लुम्बिनी प्रदेश प्रहरी कार्यालय तुलसीपुरमा भर्खरै सरुवा भएर आउनुभएका डिआइजिपी कुबेर कडायतसँग समग्र लुम्बिनी प्रदेशको शान्ति सुरक्षाको बारेमा कुराकानी गर्दैछौँ।
लागु औषधकै सवालमा हामीले चाहिँ यहाँ चाहिँ नेपालमा चाहिँ ब्यान्ड हुन्छ, इन्डियामा खुला हुन्छ। त्यसका लागि हामीले चाहिँ अर्को देश इन्डियाको चाहिँ सुरक्षा निकायसँग पनि सहकार्य गरेर कसरी गर्ने भन्ने छ। यसका लागि अर्को महत्त्वपूर्ण पाटो भनेको सूचना सङ्कलन अथवा सूचना सम्प्रेषणै हुँदो रहेछ। सूचना सङ्कलन अथवा इन्फर्मेसन।
नमस्ते, कार्यक्रम शान्ति सुरक्षामा यहाँहरूलाई स्वागत छ। म प्रसाद छेत्री। दर्शकवृन्द, आज हामी लुम्बिनी प्रदेश प्रहरी कार्यालय तुलसीपुरमा आइपुगेका छौँ। यस लुम्बिनी प्रदेश प्रहरी कार्यालय तुलसीपुरमा भर्खरै सरुवा भएर आउनुभएका डिआइजिपी कुबेर कडायतसँग समग्र लुम्बिनी प्रदेशको शान्ति सुरक्षाको बारेमा कुराकानी गर्दैछौँ। कडायत आएको मात्र एक महिना भएको छ। कडायतले आएदेखि अहिलेसम्म एक महिनामा के कस्ता योजनाका साथ अगाडि बढिरहनु भएको छ, यस विषयमा हामी डिआइजिपी कडायतसँग कुराकानी गर्दैछौँ।
कार्यक्रम शान्ति सुरक्षामा यहाँलाई स्वागत छ डिआई साहब।
धन्यवाद।
तपाईँ करिब एक महिना पहिले लुम्बिनी प्रदेशको प्रहरी प्रमुख भएर आउनुभयो। यो प्रदेशको शान्ति सुरक्षाको अवस्था के छ, एक महिनाको अनुभव यहाँकोलाई?
धन्यवाद। सरसर्ती प्रदेश प्रहरी प्रमुखको हैसियतले यो लुम्बिनी प्रदेशमा प्रवेश गरिरहँदा मैले सरसर्ती अब सबै एरिया चाहिँ अझै पनि घुम्न सकेको छैन, तर दैनिक जुन किसिमको रिपोर्टिङ डाटा आउँछ, शान्ति सुरक्षा काली लाग्दो छैन, सामान्य र छ अथवा सन्तोषजनकै छ भन्नुपर्छ। यद्यपि यो क्षेत्र विभिन्न किसिमको तराई पहाड मिक्स भएको भएर केही इस्युहरू हुन्छन्, त्यसलाई हामीले कसरी सम्बोधन गर्ने, समाधान गर्ने भन्नेतिर चाहिँ अग्रसर चाहिँ छौँ।
भर्खरै आउनुभएको छ, यो प्रदेशको सुरक्षा अवस्था सबल बनाउन कस्तो खालको नीति निर्देशन, अब आफू सबै ठाउँ नपुगे पनि आएकै दिनदेखि यहाँहरूको त अब हरेक नीति निर्देशन, परिपत्र, आदेश के भन्छ, निर्देशन जे छ, कस्तो खालको ठाउँ अनुसारको के के कसो गर्नुभएको छ, के छ सर?
यस्तो छ, तपाईँले भने जस्तो यसमा 5वटा तराईका जिल्ला जो प्रत्यक्ष धेरै मात्रा चाहिँ इन्डियासँग जोडिएको छ, 6वटा विशुद्ध पहाडी जिल्ला छन् र यो दाङ चाहिँ भित्री मधेस टाइपको त यद्यपि इन्डियासँग जोडिन्छ। यी जिल्लाका आफ्ना जिल्लाका आफ्नै किसिमका समस्याहरू छन् र समस्या छन्, इस्युहरू विभिन्न हुन सक्छन्। कहीँ धार्मिक होलान्, कहीँ राजनीतिक होलान्, कोही तस्करीका हुनसक्छ, कहीँ अन्य अपराध हुनसक्छ, कहीँ लागु औषधको प्रकोप होला, कहीँ अब आत्महत्या गर्नेको कुराहरू होला। त्यसैले मैले अहिलेसम्म जति पनि म जिल्लामा चाहिँ सरसर्ती गएँ, त्यहाँ चाहिँ निर्देशन गर्ने क्रममा हामीले दुई तिनवटा कुराहरूलाई चाहिँ एउटा व्यावसायिक प्रहरी कसरी भन्ने सवालहरूमा चाहिँ हामीले चाहिँ असाध्यै खटिन जरुरी छ, अझ अब धेरै हेक्का राख्न जरुरी छ भन्ने एउटा कुरो। दोस्रो, नेपाल प्रहरीलाई राज्यले अथवा कानुनले सुम्पिएको अपराध नियन्त्रण, अनुसन्धान, शान्ति सुरक्षा कायम गर्ने र सामुदायिक सेवा मार्फत समुदायमा गएर अझ बढीभन्दा बढी सहकार्य कसरी गर्न सकिन्छ भन्ने अथवा पीडित मैत्री प्रहरी अथवा जनमैत्री प्रहरी कसरी बन्न सकिन्छ भन्ने सवालहरूमा मैले निर्देशन गर्दै हिँडेको छु र निर्देशन गर्ने क्रममा त्यहाँका स्पेसल इस्युहरू के हुन् र तिनीहरूलाई चाहिँ कसरी न्यूनीकरण अथवा सम्बोधन गर्न सकिन्छ भन्ने सवालहरूमा चाहिँ एउटा रणनीति योजना बनाएर लागू गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले त्यो खोजीको कार्यमा चाहिँ छौँ अहिले।
तराईका 5 जिल्ला भारतीय खुल्ला सिमाना रहेका छन्। चोरी तस्करी र विभिन्न आपराधिक गतिविधिहरू कन्ट्रोल गर्न यहाँको के पहल छ? धेरै समस्याहरू छन्, साना हतियारदेखि लिएर चोरी तस्करीमा विभिन्न प्रत्येक दिनको लाखौँको सामानहरू बरामद हुन्। अब त्यो बरामदै नहुने टाइपले त्यो खालको एउटा मतलब कसैले भोलिदेखि नल्याओस् भन्ने खालको नयाँ केही चिज के छ, के पहल गर्नुभएको छ?
अब यस्तो छ, हामीले यसमा गर्ने भनेको दुई तिनवटा कुराहरू हुन्छ। एउटा निर्दिष्ट हामीलाई तोकिएको जिम्मेवारी छ, त्यो वहन इमान्दारी साथ गरे कि गरेन भन्ने एउटा सवाल होला। त्यसबाहेक खुल्ला सीमामा अन्य एजेन्सीहरू, सुरक्षा निकाय र अन्य भन्सार लगायत राजस्व थुप्रै एजेन्सीहरू छन्, ती सबैले आफ्नो दायित्व निर्वाह गर्नुपर्छ र त्यसमा चाहिँ हाम्रो सहकार्य पूर्ण रूपमा चाहिँ हुन्छ। हाम्रो त्योभन्दा पनि अझ महत्त्वपूर्ण चाहिँ हामी अपराध अनुसन्धानमै बढी गर्छौँ। यद्यपि त्यो चाहिँ भन्सार छली अथवा तस्करी पनि हाम्रो दायित्वभित्र पर्छ, तर त्योभन्दा पनि समाजमा हुने अपराध नियन्त्रणको सवालहरूमा हाम्रा बोर्डर सीमामा बसेका प्रहरीलाई चाहिँ म्याक्सिमम् परिचालन गरेर त्यहाँ चाहिँ शान्ति सुरक्षा कसरी कायम गर्न सकिन्छ भन्नेमा चाहिँ हामी बढी केन्द्रित हुन्छौँ भने खुला नाका छ तस्करी नियन्त्रणको सवालहरूमा, चाहे यहाँबाट उता जाने अथवा उताबाट यता आउने र जो ब्यान्डेड चिजहरू छन् यस्ता चिजहरूमा चाहिँ हामीले चाहिँ त्यसमा कन्ट्रोलका लागि हामी परिचालित हुन्छौँ। र कतिपय कस्तो हुन्छ भने लागु औषधकै सवालमा हामीले चाहिँ यहाँ चाहिँ नेपालमा चाहिँ ब्यान्ड हुन्छ, इन्डियामा खुला हुन्छ। त्यसका लागि हामीले चाहिँ अर्को देश इन्डियाको चाहिँ सुरक्षा निकायसँग पनि सहकार्य गरेर कसरी गर्ने भन्ने छ। यसका लागि अर्को महत्त्वपूर्ण पाटो भनेको सूचना सङ्कलन अथवा सूचना सम्प्रेषणै हुँदो रहेछ। सूचना सङ्कलन अथवा इन्फर्मेसन कलेक्सन र त्यसलाई चाहिँ इन्टेलिजेन्समा डेभलप गर्नको लागि अलिकति अलि राम्रै हिसाबले ढङ्गले लाग्नुपर्छ कि भन्ने हिसाबले त्यसमाथि हामी सोचाइ गर्दैछौँ। र त्यसका साथसाथै अहिले प्रहरी महानिरीक्षकज्यूको चाहिँ 2 वर्ष यो 2 वर्ष रणनीति योजना भएको छ, कार्ययोजना छ। त्यो कार्ययोजनामा चाहिँ हरेक जिल्लालाई हामीले तोकिएका छौँ केही बुँदाहरू, जस्तो जिल्ला प्रहरी कार्यालयमा 27वटा बुँदा तोकिएको हुन्छ। त्यो 27 बुँदा टार्गेटहरू हुन्छ, उहाँहरूले नै तय गरेका टार्गेट हुन्। ती टार्गेटहरू मिट गर्ने सवालहरूमा पनि के कति काम भइरहेको छ त्यसलाई चाहिँ झकझक्याउने, अनुगमन गर्ने र त्यसलाई चाहिँ फुलफिल गर्नतिर चाहिँ उहाँहरूलाई चाहिँ अलिकति जागरुक गर्ने काम चाहिँ भइरहेछ।
अब यो सडक दुर्घटनाको कुरा कारण होला केही, अब त्यो समस्या दिनानुदिन बढ्ने गरेको रेकर्ड प्रहरीकै हरेक समाचारहरूमा प्रहरीले दिएको डाटा अनुसार हामीले देखिराखेका छौँ। दिनादिन सडक दुर्घटनामा मृत्यु हुनेको सङ्ख्या, घाइते हुनेको सङ्ख्या धेरै चिज क्षति भइरहेछ। यसको न्यूनीकरणका लागि पहाडी जिल्ला पनि त्यस्तै विकट छ, बाटोघाटो त्यस्तै छ, समस्या समस्या छ। तराईमा पनि 5-6 जिल्लामा बाटो पिच भए पनि सडक दुर्घटना त्यस्तै छ। यो चिजलाई कम गर्नका लागि यहाँको पहल के छ?
यसमा सवारी दुर्घटना मैले अस्ति अस्ति भर्खर डाटा केलाउँदा यही समयको विगतको भन्दा चाहिँ हाम्रो अहिले यो प्रदेशमा धेरै देखिँदो रहेछ। र त्यसमा मध्येमा पनि विशेष गरी यही कपिलवस्तुको सेरोफेरोमा अलिकति पहाडमा छ। त्यसैले अहिले हामीले पनि ट्राफिकहरूलाई पनि अब यो घटना दुर्घटनालाई न्यूनीकरण कसरी गर्ने, दुर्घटना भइहाल्यो भने पनि मृत्युदर कसरी घटाउने, फ्याटालिटी चाहिँ रेट एकदम न्यून गर्नुपर्छ भन्ने सवालहरूमा के गर्न सकिन्छ भन्ने कुराहरू, जस्तो कतिपय ठाउँमा ठुल्ठुला हाइवेमा ट्रकहरू यस्ता चिजहरू उसमा चाहिँ टाइम काटिदिने, स्पिड लिमिट कम गर्नु पर्यो हैन। कतिपय ठाउँमा अहिले पनि अब पार्किङका कुराहरू नमिलेका होलान्, त्यसलाई चाहिँ व्यवस्थापन पनि गर्यो। कति ठाउँमा इन्फर्मेसन बोर्डैहरू छैन, सूचना नै छैन, ती सूचनाहरू चाहिँ गर्नु पर्यो। र अब सब बढी बढी भन्दा अब हिट एन्ड रनका केसहरू नहोस्, अरू भयो भने चाहिँ सिसी क्यामेराहरू, किनभने अब प्रविधिमा फड्को नमारुन्जेलसम्म अब समस्या धेरै समाधान हुँदैन। त्यसैले सिसी क्यामेरा लगायतदेखि लिएर ठाउँ ठाउँमा चाहिँ यो ऊ चाहिँ रिड गर्ने, यो चाहिँ नम्बर प्लेट रिड गरेर राख्ने सिस्टमहरू छ, त्यसमा पनि लागिरहेको छौँ हामी पनि। अब भैरवामा एउटा त्यो नम्बर प्लेट रिड गर्ने चाहिँ एउटा चाहिँ मेसिन जडान भएको छ, अन्यत्रमा पनि जडान कोसिस गरिन्छ भने नेपालगञ्जमा अस्ति मात्रै यहाँहरूलाई थाहा होला, एउटा पनि लाइटको सिस्टम थिएन नेपालगञ्जमा, एउटा बल्ल एउटा चाहिँ लाइट सिस्टम सञ्चालन भएको छ र त्यसलाई चाहिँ युज टु गर्ने, त्यसलाई प्र्याक्टिस गर्ने। र अर्को त्यसका सँगसँगै स्कुल लेभलहरूमा र अभिभावक लेभलहरूमा जनचेतना जगाउन जरुरी छ, किनभने ससाना बच्चाहरूसँग चाहिँ दुर्घटनाहरूका ठोकिएका, स्कुल जाँदै गर्दा फर्किँदै गर्दाका चिजहरू छन्। त्यसैले अब हिँड्नलाई पनि हामीले सिकाउनु पर्ने, जेब्रा क्रसिङ अथवा सडकलाई चाहिँ क्रस गर्दाखेरि कसरी गर्ने भन्नेमा पनि हाम्रो लक्षित हुन्छ। त्यसैले बुटवलमा रहेको राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालयको एसपी साहब लगायत सबै सिनियर अफसरलाई अब एउटा चाहिँ रणनीति तय गरौँ, कहाँ के समस्या छ र त्यसलाई चाहिँ न्यूनीकरण गर्दाखेरि के हुन्छ। हामी चाहिँ डाटासहित हिसाबले भोलि डाटाकै हिसाबले चाहिँ तथ्याङ्कसहित राख्ने हिसाबले चाहिँ तयार गऱ्यो भने अनि चाहिँ त्यसपछि कुन कुन सङ्घ संस्थाको सहकार्य गर्न सकिन्छ भन्ने चाहिँ हामी अगाडि बढ्छौँ। तपाईँलाई थाहा होला, ट्राफिक व्यवस्थापनको सवालहरूमा ट्राफिक प्रहरीले 3% मात्रै हो उसको अधिकार क्षेत्र अथवा जिम्मेवारी, धेरै चिजहरूसँग जोडिन्छ। तिनीहरूलाई एकबद्ध बनाउने, सहकार्य कसरी गरेर समग्र ट्राफिक व्यवस्थापनलाई चाहिँ राम्रो बनाउनेतर्फ चाहिँ हाम्रो चाहिँ त्यतातिर चाहिँ कार्य चाहिँ लक्षित हुन्छ।
अनि यो महिला हिंसाको कुराहरू व्यापक ठाउँ ठाउँमा महिला हिंसा भयो, यसो भयो उसो भयो भन्ने खालका कुराहरू आउँछन्। त्यसको लागि यहाँले यहाँ आइसकेपछि के पहल गर्नुभएको छ यो क्षेत्रमा, यो प्रदेशमा?
अब यस्तो छ, मैले ठ्याक्कै पहल भन्दा पनि अहिले त हामी अध्ययनकै सिलसिलामै छौँ। म अझ यद्यपि यो प्रदेशमा पनि अथवा नेपालभरिकै त्यही हो, यदि अपराधको तथ्याङ्कलाई हामीले हेर्ने हो भने अहिले पछिल्लो पटक चेक बाउन्स लगायत आर्थिक कारोबारको चाहिँ बढ्दो छ चाप, सहकारीको मुद्दाका कारणले पनि होला, नत्र चाहिँ हाम्रो चाहिँ यो प्रदेशमा आत्महत्या र घरेलु हिंसाको सबैभन्दा बढी सङ्ख्या छ। त्यसैले अब यो घरेलु हिंसा न्यूनीकरण गर्ने सवालहरूमा चाहिँ के हुँदो रहेछ भने यो चाहिँ घरबाट उत्पादन हुने चिज भयो। हामीले अब घर घरमा स्कुलमा पढाएर मात्रै हुँदैन रहेछ, घरमा पढाउने अथवा महिलाका कार्यक्रम गर्दा महिलालाई मात्र बोलाउने होइन, त्यो घरको पुरुषलाई पनि बोलाउने, पुरुषको कार्यक्रम हुँदा त्यो महिलालाई पनि सहभागी गराउने, ताकि त्यहाँ चाहिँ इन्टरेक्सन हुन्छ र समस्या निराकरण गर्ने हुन्छ। भने अर्को महत्त्वपूर्ण कुरो के हो भने हामीले अहिलेसम्म काउन्सेलिङहरू राख्ने चलन छैन नेपालमा, हैन। अलिअलि डक्टर चाहिँ मेरो डक्टर भन्ने चलन छ, होम डक्टरका सिस्टमहरू अलिअलि सहर बजारमा छन्, अन्यत्र काउन्सेलिङलाई चाहिँ असाध्यै बढावा दिनुपर्ने हुन्छ। यो सिस्टममा चाहिँ जानुपर्छ। अब हामी नेपाल प्रहरीका हिसाबले जनचेतनामूलक कार्यक्रमहरू समूहसँग मिलेर सामुदायिक मार्फत लिएर गर्ने कुरो त एउटा पाटो भयो, होइन। त्यतिले मात्रै पुग्दैन, सडक नाटक लगायत पनि हामी नेपाल प्रहरीले चाहिँ विभिन्न ठाउँमा गरिरहेछ, त्यो पर्याप्त हुँदैन। अब यसका लागि प्रदेशमा अथवा स्थानीय सरकार अथवा केन्द्र सरकारले पनि एक किसिमको चाहिँ लामो किसिमको रणनीति तय गरेर अगाडि बढ्यो भने हामी पनि त्यसमा समाई हुन्छौँ र त्यसलाई चाहिँ अझ राम्रो हुन्छ भन्ने लाग्छ।
राज्य पुनर्संरचनापछि प्रोटोकल विभिन्न स्थानीय तहहरूका मेयर, उपमेयर, अध्यक्षज्यूहरूका कारणले प्रोटोकल विशेष गरी प्रहरी प्रमुखहरू, डिएसपी, एसपी साहबहरूको कारणले अलिकति काम गर्न गाह्रो भएको कता कता महसुस भएको जस्तो लाग्छ सिडिओ साहबहरूलाई। अब सिडिओसँग सम्बन्ध हजुरकै आफ्नै अन्डरको कर्मचारी कुराहरू, यसलाई यहाँले कसरी हेर्नु भएको छ?
होइन, यो प्रोटोकल एउटा एक किसिमको मापदण्ड हो, त्यो चाहिँ बेला बेलामा परिवर्तन पनि होला, अर्को होला, हिजो के थियो आज के होला, भोलि अर्को होला। त्यसलाई ठुलो इस्युको रूपमा लिनुपर्छ जस्तो लाग्दैन, किनभने हरेक मान्छे हरेक जुन किसिमको जिम्मेवारी पाएको छ त्यसले आफ्नो जिम्मेवारी निर्वाह कसरी गर्यो भन्ने कुरो हो। उसको चाहिँ एओआर के हो त्यो बुझ्न जरुरी छ। उसको जिम्मेवारी भएर छ। कुनै ठाउँमा कुनै व्यक्ति धेरै ठुलो हुनसक्छ, त्यसको जिम्मेवारीका कारणले प्रोटोकल जेसुकै भए पनि कुनै ठाउँमा अर्को मान्छे धेरै ठुलो हुनसक्छ अथवा सानो हुनसक्छ, त्यो होइन। समाजका लागि आफूलाई दिएको जिम्मेवारी र राज्यप्रति उत्तरदायी कति भयो, त्यसले चाहिँ कति जिम्मेवार बन्न सक्यो भन्ने सवालको चाहिँ महत्त्वपूर्ण पाटो त्यो हो। त्यो प्रोटोकल यो सानो हो, म आउँछु आउँदैन भन्नेले चाहिँ खासै समाजलाई जुन किसिमले डोर्याउनु पर्ने जुन किसिमको एउटा सोच बनाएको छ भनौँ न, समग्र नेपालको सोच, राष्ट्रिय सोच अथवा आम नागरिकको सोच छ, त्यो परिपूर्ति गर्नलाई चाहिँ प्रोटोकललाई चाहिँ धेरै ठुलो इस्यु बनाएर प्रोटोकलका पछाडि लाग्ने भन्दा पनि प्रोटोकल ठिक छ आफ्नो ठाउँमा होला, तर आफूलाई जिम्मेवारी दिएका र आफ्ना कामहरूलाई चाहिँ गर्नुपर्छ। सम्भवतः नेपाल प्रहरीको तर्फबाट हामीलाई प्रोटोकलको चाहिँ त्यस्तो समस्या भएको चाहिँ देख्दिनँ मैले।
अब आम 12 जिल्लामा रहेका सर्वसाधारण जनताहरूलाई शान्ति सुरक्षाका सवालमा के भन्न चाहनुहुन्छ यहाँले?
आम नागरिक, सर्वसाधारण र सबै समुदायलाई मेरो एउटै मात्रै चाहिँ अनुरोध के हो भने प्रहरी तपाईँको लागि हो, प्रहरी तपाईँको हो, यो प्रहरी हाम्रो हो भन्ने हिसाबले चाहिँ हेरिदिनुहोस्, माया गरिदिनुहोस् र सहकार्य गर्नुहोस्। चाहे शान्ति सुरक्षा सवालमा, अपराध नियन्त्रणका सवालमा तपाईँहरूको चाहिँ असाध्यै आवश्यक छ। समुदायको सहयोग बिना प्रहरी आफ्नो लक्षित कार्यक्रम लक्ष्य पुरा गर्न सम्भावना एकदम कम हुन्छ। त्यसैले त्यो लक्ष्य प्राप्ति गर्ने भनेको समाजको समग्र शान्ति सुरक्षाको हो, अपराध अनुसन्धानको र समग्र राष्ट्र विकासका लागि हो। त्यसमा चाहिँ सहयोगको चाहिँ अपेक्षा गर्छु।
समय र सूचनाको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।